हाम्रो ठोरपात न्युजको अपडेट युट्युब च्यानल सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।
मेरो नाम सागर अनुरागी, घर चाहिँ मेरो निसीखोला गाउँपालिका 5 निसी नै पर्छ।
जुन अहिले हामी यो बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 5 मा आइरहेका छौँ। तपाईँको आफ्नो यो जन्मस्थल रहेको छ। तपाईँलाई अहिले निसीखोला गाउँपालिका वडा नम्बर 5 को स्थल कस्तो लागेको छ?
मलाई चाहिँ अहिले निसीखोला गाउँपालिका 5 निसी धेरै नै परिवर्तन भएको जस्तो लाग्दैछ, किनकि म जब 10 क्लासमा पढ्थेँ, यहाँ पढ्दाखेरि यहाँका अब रहनसहन, यहाँका बसाइहरू निकै नै होइन पुरानो खालको थियो। तर आजभोलि म 2 वर्ष पछाडि आएको छु होइन। आज 2 वर्ष पछाडि आउँदाखेरि निसीखोला गाउँपालिका धेरै नै परिवर्तन भएको जस्तो लाग्दैछ मलाई, र आज आउँदा धेरै नै सुन्दर जस्तो लागिरहेको छ।
जुन अहिले हामी यो निसीखोला गाउँपालिकामा आएका छौँ, हामीले तपाईँलाई पहिलेको भन्दा धेरै निसीखोला गाउँपालिका वडा नम्बर 5 ले मुहार फेरेको देखिरहेका छौँ। यो तपाईँलाई साँच्चीकै जस्तो लाग्छ?
हजुर, मलाई साँच्चीकै जस्तो लाग्छ, किनकि हिजो जुन अवस्था थियो, हिजो जुन यहाँको रहनसहन, यहाँको बसाइ, यहाँका मान्छेमा भएको होइन जुन बानी व्यवहार, आज त्यो हिजोको भन्दा पनि आज धेरै नै परिवर्तन भएको जस्तो लाग्छ। हिजो यहाँका मानिसहरूले हामीले गर्ने व्यवहार र आजका मानिसहरूले गर्ने व्यवहार धेरै नै परिवर्तन भएको जस्तो लाग्छ।
हजुर, हाम्रो नजिकै हामीले यहाँको मावि स्तरको हामीले विद्यालय पनि देखेका छौँ। यो वरपर एकदमै सुन्दर वातावरण पनि देखिरहेका छौँ। हामीलाई पनि एकदमै खुसी लागेको छ। तपाईँलाई कस्तो लाग्छ यहाँको लागि? के हामीलाई योभन्दा पहिलेको रहनसहन र यहाँको बस्तीको बारेमा छोटो बताउनुहोस् न।
मलाई लाग्छ यहाँ म यहाँ 10 क्लाससम्म पढेँ, 10 वर्षसम्म पढेँ। आज आउँदाखेरि मलाई निकै नै हर्ष लागिरहेको छ, किनकि हिजो म जुन वातावरणमा पढेँ त्यो वातावरणभन्दा पनि आज निकै नै म पढ्ने विद्यालयको वातावरण निकै नै परिवर्तन भएको रहेछ होइन। यहाँको स्कुल भवनहरू पनि धेरै राम्रा राम्रा बनेका रहेछन् र यहाँका पढाइहरू पनि धेरै राम्रो हुन्छ भन्ने मैले सुनेको छु होइन। अनि यो स्कुलमा आजभोलि होइन चारैतिरबाट तटबन्धन गरेको रहेछ होइन, जालीहरू प्रयोग गरेर त्यहाँ गरेको रहेछ होइन। अनि हिजोभन्दा आज धेरै नै परिवर्तन भएको जस्तो लाग्छ।
हुन्छ, धन्यवाद।